हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु।
मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्मान्य
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले आसन ग्रहण, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्। विषय सिद्धियो, मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यस कारणले मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। अहिलेलाई मान्य सदस्यहरू आसन ग्रहण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल मान्य सदस्य, म समय दिन्छु। मान्य सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
ल धन्यवाद।
मेरो माग यही हो।
मान्य सदस्य आसन ग्रहण गरौँ। ल मान्य सदस्य राजेन्द्र लिंदेन 2 मिनटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गरौँ। म समय मैले दिने हो, मैले समय दिएपछि मात्रै मान्य सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ। त्यो मलाई दिनु, मलाई त्यो नियमावली दिनु।
मान्य सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ, मान्यहरूको मर्यादालाई कायम गरौँ, हामीले पारित गरेको नियमावलीलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऔँ। यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो गरिएको आकस्मिक समयको बारेमा जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट 3 मिनटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
र समय पनि 3 मिनट पुगेको थिएन सभामुख महोदय। सभामुख महोदयले दिएको 3 मिनट पनि पुरा भएको छैन। यो बिचमा एउटा बैठक र अर्को बैठकको बिचमा नेपाली जनताको विद्युतको लाइन काटिएको सभामुख महोदय, यो आकस्मिक विषय होइन।
रोकिदिउँ के हो, रोकेर आकस्मिक समय यहाँ गान्धी थियो नि, रोकेर
बाँकी रहेको 3 मिनट
15।
ढ्याप ढ्याप गरेर दिने भनेको छ।
के यो सदन नागरिकलाई परेको पीडा, जनताको लाइन काटिएको, बिजुलीको
एकछिन, अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बिचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा यो हो।